ससुरा र बुहारी बीच अवैध सम्बन्ध, आज त्यो अवैध सम्बन्ध लगन गाँठोमा बाँधिएको छ र खुलेआम मलाई ससुरा मन पर्यो म गए भनेर कुन हिम्मतले त्यो बुहारीले भन्न सके कि होला?
मेरो 6 वर्ष भयो लभ बसेको, मैले छोड्न सक्दिनँ, मैले बिहा गरेँ भन्दै।
6 वर्षदेखि तिनीहरू दुईजना अवैध सम्बन्धमा हुनुहुन्थ्यो है त?
हजुर रहेछन् त्यहाँबाट त्यस्तो भन्नु भन्दै भन्ने भयो।
कहिले सुन्नु न, कहिले अब तपाईँहरूले यसरी रङ्गे हात भेटाउने होइन, नराम्रो काम गतिविधि गरिरहेको बेला भेटाउने त्यस्तो भयो यो घरमा?
कहिले बिहान पोखा आउने, कहिले राति आउने।
तराईका बजारका सुगम क्षेत्रका खबरहरू त सजिलै मिडियामा आउँछन् जुन तपाईँले देख्न सक्नुहुन्छ, तर यो बागलुङ जिल्लाको विकट ठाउँमा आएर यो लुकेका यी घटनाहरूलाई तपाईँहरूमाझ राख्न सायद धेरैको हिम्मत हुँदैन होला।
यो त घिन लाग्दो भयो, यो फटाने हो, यसले जे पनि गर्छ। अहिले भर्खरै हामीले यो यसलाई यति गरेर नछोड्ने हो नि, यसको बिजेत नगर्ने हो नि, यो भोलि होइन मेरै ससुरासित नि आउन सक्छ, मेरै पैसित नि आउन सक्छ, अनि त्यसले मलाई पनि लान सक्छ, सक्दैन त।
यही घरकी बुहारी आफ्नै ससुरासँग लगन गाँठो गाँसेर यति बेला बेपत्ता हुनुहुन्छ।
त्यो त्यसका छोराछोरी छैनन्, त्यो झाँडीले के गर्न सक्छ र भोलि आउन मेरो छोराछोरीले हेर्न पर्छ त्यसलाई भन्ने मलाई ठाड्डे लुत्न आउने। जेठाजुलाई पनि दुई तिनचोटि पिटी, मलाई नि कतिचोटि भित्रै हात हाल्न गई, त्यस्तो गर्दै कसैलाई बोल्नै नदिने, ससुराहरूलाई बङ्गलाङ बङ्गलाङ पल्टाइदिएर।
आज म बागलुङ जिल्लाको विकट ठाउँ मानिने तङरामबाट यो भिडियो तपाईँहरूमाझ सार्वजनिक गर्दैछु। दर्शकवृन्द नमस्कार, म भोजराज थापा। यति बेला म काठमाडौँदेखि बागलुङ आएको छु। बागलुङको तङराम भन्ने ठाउँमा छु। दर्शकवृन्द, यहाँ एउटा दुखद घटना घटेको छ। यस घरकी बुहारी यति बेला आफ्नै ससुरासँग लगन गाँठो गाँसेर बेपत्ता हुनुहुन्छ। श्रीमानले रुँदै फोन गर्नुभयो, श्रीमती ससुरासँग पोइल गई भनेर। र हामीले खास के हो त घटना भन्ने बुझ्नका लागि यति बेला बागलुङ आएका छौँ र तपाईँहरूमाझ यो घटनाको वास्तविकता राख्दैछौँ। दर्शकवृन्द, यति बेला मसँग हुनुहुन्छ जो बुहारी हुनुहुन्छ उहाँको जेठानी, यो घरकी जेठानीसँग म कुराकानी गर्दैछु। हजुरको नाम भनिदिनु त।
मेरो नाम दिलमाया किसान हो।
तपाईँ जेठानी हुनुहुन्छ घरको?
हजुर, म उहाँको जेठानी हो।
जो ससुरासँग बिहे गरेर गएको भन्ने चाहिँ तपाईँको देउरानी होइन त?
मेरो देउरानी हो।
तपाईँहरू कति हुनुहुन्छ देउरानी जेठानी मात्रै हो यो घरमा?
देउरानी जेठानी मात्र हो, उसका 3टा छोराछोरी छन्, मेरा छैनन्।
ए, अनि अब मलाई सुरुमै यो जानकारी गराउनु कि कहिले तपाईँको देउरानी यहाँबाट बेपत्ता हुनुभयो घरबाट?
11 गते बेलुकी हो, 11 गते बेलुकी हो। 9 गते सिआइसी लघुवित्तबाट 1 लाख रुपियाँ पैसा निकालेकी हो, अनि 8 लाख रुपियाँ ऋण छ अरे अन्त मैले भन्ने सुनेको। अनि 1 लाख रुपियाँ सिआइसीबाट निकालेको थिएँ, त्यहाँबाट 9 गते शुक्रबार परेको थियो, अनि त्यो दिन मिल्दैन आज भन्नुभयो सरले। अनि भोलिपल्ट शनिबार पऱ्यो 10 गते, 11 गते पवित्र किसान गएर अक्षते कार्यालयबाट पैसा निकालेर ल्याइदिन्छ। अनि 7 बजेतिर गएर पैसा गनेर लिएर त्यहाँ त्यसैबाट गएको, यता घर हामीले देखिएन। अनि एक फिस चामल पनि पसल माथि खोरा भन्ने पसलमा दोकान छ, त्यहाँबाट एक फिस चामल पठाइदिएको। अनि अरू घरमा केही पनि छैन, त्यही एक फिस चामल मात्रै छ, अरू खाने खर्च केही पनि छैन। अनि जग्गा जमिन पनि छैन हाम्रो, यही ऋण लाएर घर गराएको, अनि उसले नै ऋण लाएर घर गराएको, अनि पोहोर घर गराई अझ झेलडोका पुरा पनि भएको छैन। अनि अहिले ऋण लायो, मलाई ससुरो मन पर्यो म गएँ भन्छ अरे गाउँमा। अनि यसरी अरू अरूले तैँले ससुराले बुहारी नलैजा यस्तो नगर भन्दाखेरि मलाई म 5-6 वर्ष भयो मेरो लभ गरेको, मैले बुहारीलाई छोड्न सक्दिनँ, म लएँ लएँ भने भन्छ अरे। अनि त्यो हल्ला सुन्ने हामीले। अनि उसले के भन्छ भने सुहानीलाई के रे 1 महिना जति भयो पिटेर लखाटेको, पोहोर पनि यिनै बेला पिटेर लखाटेको थियो। अनि उसको छोरीले अनि त्यही चमेली रन्डीलाई ल्याएर बस्ने त होला के रे, ल्याएर बस भन्दै भनी बाउलाई होइन। अनि अहिले पनि त्यही रन्डीलाई ल्याएर बस्छ भन्दै उसको छोरीले उहाँ आमालाई के रे गते मूलपानीमा लुकाएको आमालाई छोरीले, आमाले नि उहाँ केस हाल्दै हुनुहुन्छ भन्ने कुरो सुन्निएछ बागलुङमा। अनि त्यसरी लुकाएपछि अनि यसले के गर्दो रहेछ त, त्यही रन्डीलाई त ल्याउने होला के अरूलाई कहाँ पाउँछ र त कालाले भन्दै बाउलाई भनेको रे, त कालाले कसैलाई पनि पाउनस् भनेको रे। नभन्दै पनि बुहारीलाई लगेर गयो, 11 गते बेलुकी लगेर गयो। अनि 8 दिनका दिन घरै लिएर अरू अरू काङ्ग्रेसका नेताहरूलाई फोन गरेर म घर आउन हुन्छ कि हुन्न भन्दाखेरि हुन्न, यहीँ गाविसमा मिलाउँला, के गर्न सक्छ र, त्यसले मलाई केही गर्न सक्दैन, त्यो भिखारी हो, त्यसले मलाई केही गर्न सक्दैन, म आउँछु भनेर भन्नु रे। अनि त्यहाँबाट हुन्छ आइज, त्यसो भए त्यसलाई के के हो त्यसको ऋण तिर्दिउँला आइज भनेर त्यहाँबाट आएछन्। अनि 11 गते गएको, अनि अस्ति 8 दिनका दिन जानु जानु 8 दिनका दिन लिएर आज 4 दिन भयो। अस्ति बेलुकी त्यो छोरालाई यही भर्खर गयो नि, त्यो छोरालाई जान्छु म, त्यो रन्डीलाई जहाँ पनि बेसिया पार्ने, मलाई ठाउँ थलो नदेखाउने, म जान्छु भन्दै गयो। जान भनेर खोजेको थियो, त्यहाँबाट हामीले जान दिएनौँ। ससुरा बाले मैले बो नजा, यस्तो नगर, बरु कानुन चलाइदिउँला, नजा भन्यौँ। त्यहाँबाट बस्यो, त्यहाँबाट सम्झायौँ र हामी सुत्यौँ, त्यो त गएछ। गएछ र त्यसलाई गएर बसिथिरे, दुई तिनजना आइमीसित बसिथिरे। 9 बजे राति, 9:30 बजीसम्म बसेका हामी, 10 बजे हुँदो त्यो वहाँ जाँदा। त्यहाँबाट गएर बाहिरबाट दाउराले हानेछ अरे। त्यहाँबाट तिनी दुइटी आइमे घर मासतिरको आइमे गएछन्।
आफ्नो श्रीमतीलाई दाउराले हान्नु?
आफ्नै आमालाई के यसले हानेछ। त्यहाँबाट तेरो पोइ कहाँ गयो, तँ नाठो कहाँ गयो, निकाल त्यसलाई मैले मारिदिन्छु भनेछ। त्यहाँबाट तँलाई मैले ठाउँ थलो देखाउँला भनेर म यहाँ आएकी, अर्को ससुरासित गएर ठाउँ थलो देखाएर पाउँछ त्यसले।
ए, आफ्नो छोराले, उहाँको जुन चमेली भन्ने उहाँ जो पहिलो जानुभयो नि त, उहाँको छोराले चाहिँ गएर आमालाई पिट्नुभयो?
पिट्छु भनेर गएको, पिट्न पिटेन अरे। त्यहाँबाट बाहिरको कठाबारो जति फालिदिएछ अरे। रिसाले अब फाल्यो होला, त्यत्रो 16 वर्षको मान्छेले होइन, तैँले अब बिहा गर्ने मान्छे होस्, तैँले के गरिस्, हाम्रो बिहा गर्ने बेला त 8-9 लाख ऋण लाएको थियो त अब तिर्ने दिन आउँथ्यो हाम्रा, तैँले के गरिस् भनेर धुमधाम गरेँ मम्मी भन्थ्यो यहाँ आएर, तँ किन गइदिस् नि भने हिजो बिहान त्यसो भनौँ। त्यहाँबाट मैले गाली गरेँ। त्यहाँबाट फेरि दिउँसो के भन्थ्यो अरे भने त्यसले के भन्थ्यो अरे भने त्यसको बाउलाई नि काटिदिन्छु, त्यो छोरालाई नि काटिदिन्छु। अनि मैले जानेछु, त्यसले त मलाई मेरो 35-36 लाख ऋण छ, ए असामी छ, त्यसले मेरो रम पनि हल्लाउन त भिखारीले मलाई के गर्छ भन्यो अरे। बाउ फेरि त्यतै गएका, मकै खोज्न जान्छु, एक फिस चामल त छ, मकै खोज्न जान्छु, केटाहरूले के खान्छन् र भन्दै गएका। त्यहाँ त्यसले देखेछ अरे। त्यहाँ तँलाई काटिदिन्छु, मारिदिन्छु, तँ किन आछस् भन्यो रे। त्यहाँबाट सहनीले फेरि भनी रे, मेरै देउरानीले भनी रे, मेरो देउरानीले भनी रे, हुपी र खुपी छ भने तैँले बिहा गरेर बस, नभए किन मसित घरिघरि जुलजुलाउँछस्, किन देखिन्छस्, तेरो हुपी र खुपी छ भने बिहा गरेर बस भनी भन्दै घर आएर रुनुभयो। त्यहाँबाट नरुनुहोस्, किन रुनुहुन्छ, भोलि हामीले नि केही न केही त गरौँला नि भन्दै भने। त्यहाँबाट लक्ष्मीले मैले मिडियामा कुरा गरेको, दिदी हाम्रो भज्जाहरू होइछन्, आउँछन् भनी। त्यहाँबाट आउने भए बोलाइन त, केही न केही त गर्न पर्यो यसलाई, यसलाई त्यसै छोड्ने होइन, यसको बिजेतै गरेर छोड्ने। पहिला नै ससुराको छोरो पाइग्यो, ससुराको छोरो यहीँ छ, यही 16 वर्षको छोरो हो यी।
पहिला पनि, योभन्दा अगाडि पनि तपाईँको देउरानी ससुरासँग जानुभयो?
पहिला पनि बजिनी हो त्यसको घर, आफ्नै फुपूको छोरासित गइकी हो। त्यहाँबाट फुपू छोरासित गएर आफ्नै पुसाउसित बिग्रेर त्यहाँबाट छोरो पाएर, पहिला माओवादीको चलन थियो है सङ्कटकालमा, त्यहाँबाट सङ्कटकालमा त माओवादीले लगाएर जुत्ता माला लाएर शान्तिपुरको बजार आउँदै डुलाएर त्यहाँबाट त्यही माओवादीले चाहिँ लाने भनेको थियो यो छोरालाई। त्यहाँबाट झोला बोकेर, झोला हालेर बोकेर माइत आई। त्यहाँबाट माइत आएको 9 महिनासम्म बसेर 9 महिना छोरो ल्याएर यहाँ आइकी हो। अहिले हेर्नुहोस्, त्यो छोरालाई न यहाँको सम्पत्ति छ भन्नु, न केही, बसेर राम्रोसँग तोपे भए, अराइ सिकाइ गरे भए त्यसले भोलि कमाउँथ्यो होइन। त्यो ऋण पनि तिर्दा हुन्, दुई भाइ मिलेर यहाँको एउटा छ, उताको एउटा छ, तिर्दा हुन्, सबै कुरा हुन्थ्यो। अब उसलाई ससुरो मन पर्यो, अब किन गइस् भन्दाखेरि मलाई मन पर्यो, म आएँ, तेरो इच्छा छ भने बिहा गर भनेर भनी भन्दै घर आएर हिजो बेलुकी रुनुभयो।
ससुरा भन्ने चाहिँ कस्तो नातो चाहिँ, साक्खै ससुरा कि?
भाइ भाइको ससुरो हो।
भाइ भाइको ससुरा होइन?
हजुर, भाइ भाइको ससुरो।
दाजुभाइ।
दाजुभाइ हो।
अनि उहाँ चाहिँ यहाँ यो घरमा आउने बस्ने हुन्थ्यो अरे, कोही नभए बेला आउने बस्ने?
आउँथ्यो, कोही नभए बेला नै, भएकै बेला नै आउँथ्यो। आउँथ्यो, म मेरो व्यवहार छ, म आउँछु भन्थ्यो, आउँथ्यो। कहिले भैँसी ल्याएर बाँधिदिन्छ, कहिले फुकाएर लान्छ र उहाँ लान्छ र आफूले पाल्छ, त्यहाँबाट फेरि मन पर्छ, फेरि यहाँ ल्याइदिन्छ, त्यस्तो नि गर्थ्यो, सबै गर्थ्यो।
तपाईँहरूले अनि शङ्का त गर्नुभएको थियो होला नि पहिला?
शङ्का त थियो। त्यसले भन्थ्यो, मैले त्यसलाई भर्खरै तेरो हाम्रो बाजे ससुरा नाम पकुला, पकुला सन्तानको मैले मेखे मारिदिन्छु आइज भन्दाखेरि अलि पर्खी पर्खी भन्छे, पर्खी पर्खी भन्छे, चमेलीले मलाई पर्खी पर्खी भनिछे, पर्खी पर्खी नआत्ती, म आउँछु, मेरो बन्दोबस्त मैले उ गर्दैछु, व्यवस्था गराउँदैछु भनेर भन्छे, मैले त्यसलाई ल्याउँछु भनेर खुतै भन्थ्यो, मलाई भेट्टायो भने मलाई खुतै भन्थ्यो।
यो त एकदमै लज्जास्पद, हेर्नु त, घिन लाग्दो भएन र यो?
यो त घिनलाग्दो भयो, यो फटाहा नै हो, यसले जे पनि गर्छ। अहिले भर्खरै हामीले यो यसलाई यति गरेर नछोड्ने हो नि, यसको बिजेत नगर्ने हो नि, यो भोलि होइन मेरै ससुरासित नि आउन सक्छ, मेरै पोइसित नि आउन सक्छ, अनि त्यसले मलाई पनि लान सक्छ, सक्दैन त?
पहिला नै फुपूको छोरासँग बिहे गरेर गएको र फुपूको छोरासँग बिहे गरेर गइसकेपछि आफ्नै ससुरासँग एउटा नराम्रो सम्बन्धमा बसेर सन्तान जन्मिसकेको र त्यसपछि उहाँ माइत बस्न थाल्नुभयो।
हजुर हजुर।
माइत बसिन थालेको लाई एउटा घर गरेर खाने जस्तो छ भन्ने मानेर तपाईँको देवरले लिनुभयो होइन त, ल्याएर आउनुभयो।
बिते दिनमा जे गरे नि अब अहिले त्यस्तो नहोला भन्ने जसले नि सोध्न पर्यो होइन, सोचेर हामीले ल्याइयो, ल्याएर पनि यहाँ केही भएको थिएन।
ल्याएपछि पनि यता आएर पनि ससुरासँगै चाहिँ जानुभयो।
ससुरासँग देखालो भयो। अहिले हिँड्न ज्योतिसँग जानसँग नि हिँडियो।
उहाँले त
घरै पनि आए, हेर्नुहोस्, घरै पनि आए, घरै पनि आएर ढोका हान्न सन हाने होइन।
ससुरासँगै हिँड्ने। कसले अरूले?
अब तिनी नाठाहरूले ढोका हान्न सन हाने, यही गाउँको केटाहरू चिन्ने हो क्या हामीले पछि।
ल म त्यस्तो गर्न जाने त अब श्रीमान कहाँ हुनुहुन्थ्यो? श्रीमानले केही भन्नु भएन?
श्रीमान बिउतिर सोझो, एकदम सोझो, सक्नेसित बसे, अँगाल काल्ठो हालेर बसे तापनि ऊ श्रीमानले त यस्ती भन्न नसक्ने श्रीमान हुनुहुन्छ।
एकदम सोझो हुनुहुन्छ,
अहिले देख्नु होला कस्तो हुनुहुन्छ। पैसा काम गरेर दिनको 600 दिन्छन् भन्नुहुन्छ, हिसाब गर्न जान्नुहुन्न। आज कति दिन काम गऱ्यो भने थाहा छैन, आज 600को दरले आज यति दिनको कति भयो भने थाहा पनि छैन।
त्यो तपाईँ
काम गऱ्यो भने आफै जान्थे बुझ्न, त्यता छन्,
श्रीमानले काम गरेको श्रीमती गएर आफै बुझ्न जाने होइन त?
आफै बुझेर ल्याउने हो, त्यो केही थाहा छैन। अहिले देख्नु होला।
त्यसो धेरै मान्छे धेरै बाटो भयो भने पनि बिग्रिन्छ भन्छन् है, त्यही हो।
हजुर हो, हामीलाई
जस्तो अब ससुरासँग अवैध सम्बन्ध रहेछ, ससुरा आओ जाओ गर्दो रहेछन्, त्यो तपाईँले थाहा पाइरहनुहुन्थ्यो रहेछ होइन?
हजुर हामीले केही नि भन्ने होइन, के भन्ने अब, केही भन्दाखेरि किन आउँछ यो, सधैँ आउँछ भनेर व्यवहारले आउँछ, म व्यवहारिक मान्छे, व्यवहारले आउँछ भन्ने ठाड्डै आउने, मलाई लुस्ने आउने, ठाड्डै आउने, छोराछोरीलाई दोइला आउन नि दिन्थिनँ।
तपाईँहरूले केही भन्नु भएन, गाली गर्नु भएन?
त्यो त्यसका छोराछोरी छैनन्, त्यो झन्डीले के गर्न सक्छ र भोलि आउन मेरो छोराछोरीले हेर्न पर्छ त्यसलाई भन्ने मलाई ठाड्डै लुच्न आउने। जेठाजुलाई पनि दुई तिनचोटि पिटी, मलाई नि कतिचोटि भित्रै हात हाल्न गई। त्यस्तो गर्दै कसैलाई बोल्नै नदिने, ससुराहरूलाई बङ्गलाङ बङ्गलाङ पल्टाइदिएर सासूलाई आँखा भएर परेर अझै गतिले आँखा देख्नुहुन्न, आँखा बनाएका आँखा हुन्। ससुरालाई पनि बङ्गलाङ्गै छाती भएर पल्टाइदिएर काँचो सिमरेट के के ल्याएर खुवाउँदा नि अझै भएन, उकालो हिँड्ने हुन्न छाती दुखेर त्यस्तो गराउने, त्यसको नाटाएर त्यस्तो गराउने, घरै पनि त्यसलाई केही भन्नै नहुने, बोल्ने हो भने पिट्न आइहाल्ने, त्यस्तो गर्थी। बेलुकी भयो भने कति बेला रक्सी खाएर आउने, आफूले पनि रक्सी खाने, दो छोराले पनि रक्सी खाने, पोइले पनि रक्सी खाने, त्यहाँबाट आएर जम्मै मारामार गर्ने, कति बेला आएर ज्यान बनाएर पार्छन् भनेर कहिले खाएर सुत्थेँ म, कहिले नखाइकन सुत्थेँ। मेरो बुढा घर कहिले नबस्ने, कहिले काठमाडौँ, कहिले कहाँ जानुहुन्छ, कहिले आएर के गर्छन् भनेर म डरले नखाइकन सुत्थेँ। कहिले कसो काममा जाँदाखेरि त रात नै पर्छ, रात पऱ्यो भने म नखाइकन नि सुत्थेँ। त्यस्तो डर थियो मलाई, कहिले यसको नाठाहरू मार्छन् भन्ने डर हुने। पिसाब गर्न म रातभरि नि बाहिर निस्कन्थिनँ, कहिले कहिले निस्कँदाखेरि भर्याङमा आएर बसेका हुन्थेँ।
जस्तो अब यति बेला
मैले त्यो त मेरो मनमा त्यस्तो छँदै छैन।
तपाईँको देउरानी यति बेला ससुरासँग बेपत्ता भएपछि होइन, लगन गाँठो बाँधेर भनौँ न बिहे नै गरेर गइसकेपछि, गाउँले भाषामा त पहिला जानु भन्छन् होइन, पहिला नै गइसकेपछि अब यति बेला त उहाँको सन्तानहरू सानसानै हुनुहुन्छ होइन, उहाँहरू अब त उहाँहरूको त बिचल्ली हुने भयो, बिचरा अघि रुँदै हुनुहुन्थ्यो, के भन्नुहुन्छ?
हजुर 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 हजुर।
आमा आउनुहुन्छ कि आउनुहुन्न, आमा खै भन्ने जस्तो के भन्नुहुन्छ?
आमा मैले 4-5 दिनसम्म मैले थाहा पाइथिनँ होइन। त्यहाँबाट मैले कहाँ गएँ मम्मी, कहाँ गएर छोरी भनेर सोधेँ। आमा मम्मी त पोखरा काम गर्न भनेर गइछिन् भनी। त्यहाँबाट किन गइगयो त नि, के भन्थ्यो त अरू भनेको, पैसा कहाँ आउँछु र तिमीलाई लैजान्छु, घरै बसा भनेर भन्थिन् भनी। मलाई थाहा थिएन 4-5 दिनसम्म। त्यहाँबाट गाउँमा गएपछि हल्ला हल्ला सुने। त्यहाँ श्यामबहादुर मुखिया अध्यक्ष, वार्ड अध्यक्ष भन्ने हुनुहुन्छ, पहिलाको हुनुहुन्छ, अहिलेको त हुनुहुन्न। त्यहाँबाट उहाँलाई फोन गरेको थिएँ अरे, मलाई मन पर्यो, मैले ल्याएँ, मैले छोड्न सकिनँ भनेर भने अरे भन्ने कुरा सुने। अनि म सोध्न गएँ। सोध्न जाँदाखेरि के हो र बाजे, यस्तो यस्तो सुनेर आएँ कि म त भनेको हो पक्कै मैले बिहा गरेँ भने भन्यो, अरूलाई गर्नुपर्छ, तैँले बिहा गर्छस् भने टाढेबाट बिहा गर, त्यसका छोराछोरी किन बिचल्ली पार्छस् भन्दै भन्दाखेरि मेरो 6 वर्ष भयो लभ बसेका, मैले छोड्न सक्दिनँ, मैले बिहा गरेँ भन्दै
6 वर्षदेखि तिनीहरू दुईजना अवैध सम्बन्धमा हुनुहुन्थ्यो है त?
हजुर रहेछन्। त्यहाँबाट त्यस्तो भन्यो भन्दै भन्ने भयो।
कहिले सुन्नु न, कहिले अब तपाईँहरूले यसरी रङ्गे हात भेटाउने होइन, नराम्रो काम गतिविधि गरिरहेको बेला भेटाउने त्यस्तो भयो यो घरमा,
त्यस्तो भएन, यो घरै बस्थिनँ, एक रात यहाँ बस्ती, एक रात उहाँ बस्ती।
ससुराको घरमा?
कहिले बिहान पोखा आउने, कहिले राति आउने, ठक्रक्कै कामबाट आउनु, अनि दियोर चाहिँ हिम्मने बस्ने, ठक्रक्कै हेरेर बस्ने, कतिखेर कताबाट आउँछ सक्ने भनेर होला। कहिले छोराछोरीलाई पकाएर खुवाउने नि, कहिले होइन, बिहान जुरुक्क उठेर गयो भने राति 12-1 बजे आउने। किन यसो गर्छस् भन्दाखेरि
अब दिदी, अब सुन्नु न, अब तपाईँ खासमा तपाईँहरू के चाहनुहुन्छ त?
के चाहने? अब त्यसलाई त केही न केही त गर्नै पर्यो, त्यसको बिजितै गरेर छोड्ने हो, अरू के गर्न सक्ने? तैँले के
होइन, विजेत भन्नाले पनि अब कानुनी केही उपचार होला उसलाई पनि होइन, अब यसरी
कानुनमै चलाइदिने, त्यसलाई जेलै राखिदिने हो।
त्यही भन्नुहुन्छ होइन त?
हो, मैले जेलै राख्न तयार छु।
अब
यसले यहाँ बसे पनि हामीलाई बस्न दिने, त्यहीँ छ नि। त्यो अहिले ससुरालाई हिजो यहाँको पहिल्यै भनी रे, खुबी छ भने बिहा गरेर बस भनेर उसले उहाँ ढुङ्गो र मुढो गरो रे मेरो देवरलाई। ऊ लाटालाई त्यस्तो गर्न पाउँछ? त्यसले तँलाई मार्छु काट्छु भन्ने रे, त्यसले मार्न काट्न पाउँछ? अब त यिनले काट्ने हो नि त्यसलाई त, त्यसले काट्ने हो।
ससुरा र बुहारी बीच अवैध सम्बन्ध, आज त्यो अवैध सम्बन्ध लगन गाँठोमा बाँधिएको छ र खुलेआम मलाई ससुरा मन पर्यो म गएँ भनेर कुन हिम्मतले त्यो बुहारीले भन्न सकेकी होला?
मेरो 6 वर्ष भयो लभ बसेका, मैले छोड्न सक्दिनँ, मैले बिहा गरेँ भन्दै
6 वर्षदेखि तिनीहरू दुईजना अवैध सम्बन्धमा हुनुहुन्थ्यो है त?
हजुर रहेछन्। त्यहाँबाट त्यस्तो भन्नु भन्दै भन्ने भयो।
कहिले सुन्नु न, कहिले अब तपाईँहरूले यसरी रङ्गे हात भेटाउने होइन, नराम्रो काम गतिविधि गरिरहेको बेला भेटाउने त्यस्तो भयो यो घरमा?
कहिले बिहान पोखा आउने, कहिले राति आउने।
तराईका बजारका सुगम क्षेत्रका खबरहरू त सजिलै मिडियामा आउँछन् जुन तपाईँले देख्न सक्नुहुन्छ, तर यो बागलुङ जिल्लाको विकट ठाउँमा आएर यो लुकेका यी घटनाहरूलाई तपाईँहरूमाझ राख्न सायद धेरैको हिम्मत हुँदैन होला।
यो त घिनलाग्दो भयो, यो फटाने हो, यसले जे पनि गर्छ। अहिले भर्खरै हामीले यो यसलाई यति गरेर नछोड्ने हो नि, यसको बिजेत नगर्ने हो नि। यो भोलि होइन मेरै ससुरासित नि आउन सक्छ, मेरै पोइसित नि आउन सक्छ, अनि त्यसले मलाई पनि लान सक्छ, सक्दैन त।
यही घरकी बुहारी आफ्नै ससुरासँग लगन गाँठो गाँसेर यति बेला बेपत्ता हुनुहुन्छ।
त्यो त्यसका छोराछोरी छैनन्, त्यो झाँटीले के गर्न सक्छ र भोलि आउन मेरो छोराछोरीले हेर्न पर्छ त्यसलाई भन्ने मलाई ठाड्डे लुच्न आउने। जेठाजुलाई पनि 2-3 चोटि पिटी, मलाई नि कतिचोटि भित्रै हात हाल्न गई। त्यस्तो गर्दै कसैलाई बोल्नै नदिने, ससुराहरूलाई बङ्गलाङ बङ्गलाङ पल्टाइदिएर।
आज म बागलुङ जिल्लाको विकट ठाउँ मानिने तङरामबाट यो भिडियो तपाईँहरूमाझ सार्वजनिक गर्दैछु। दर्शकवृन्द नमस्कार, म भोजराज थापा। यति बेला म काठमाडौँदेखि बागलुङ आएको छु। बागलुङको तङराम भन्ने ठाउँमा छु। दर्शकवृन्द, यहाँ एउटा दुखद घटना घटेको छ। यस घरकी बुहारी यति बेला आफ्नै ससुरासँग लगन गाँठो गाँसेर बेपत्ता हुनुहुन्छ। श्रीमानले रुँदै फोन गर्नुभयो, श्रीमती ससुरासँग पोइल गई भनेर। र हामीले खास के हो त घटना भन्ने बुझ्नका लागि यति बेला बागलुङ आएका छौँ र तपाईँहरूमाझ यो घटनाको वास्तविकता राख्दैछौँ। दर्शकवृन्द, यति बेला मसँग हुनुहुन्छ जो बुहारी हुनुहुन्छ उहाँको जेठानी, यो घरकी जेठानीसँग म कुराकानी गर्दैछु। हजुरको नाम भनिदिनु त।
मेरो नाम दिलमाया किसान हो।
तपाईँ जेठानी हुनुहुन्छ घरको?
हजुर, म उहाँको जेठानी हो।
जो ससुरासँग बिहे गरेर गएको भन्ने चाहिँ तपाईँको देउरानी होइन त?
मेरो देउरानी हो।
तपाईँहरू कति हुनुहुन्छ देउरानी जेठानी मात्रै हो यो घरमा?
देउरानी जेठानी मात्र हो, उसका 3टा छोराछोरी छन्, मेरा छैनन्।
ए, अनि अब मलाई सुरुमै यो जानकारी गराउनु कि कहिले तपाईँको देउरानी यहाँबाट बेपत्ता हुनुभयो घरबाट?
11 गते बेलुकी हो, 11 गते बेलुकी हो। 9 गते सिआइसी लघुवित्तबाट 1 लाख रुपियाँ पैसा निकालेकी हो, अनि 8 लाख रुपियाँ ऋण छ अरे अन्त मैले भन्ने सुनेको। अनि 1 लाख रुपियाँ सिआइसीबाट निकालेको थिएँ, त्यहाँबाट 9 गते शुक्रबार परेको थियो, अनि त्यो दिन मिल्दैन आज भन्नुभयो सरले। अनि भोलिपल्ट शनिबार पर्यो 10 गते, 11 गते पवित्र किसान गएर अक्षते कार्यालयबाट पैसा निकालेर ल्याइदिन्छ। अनि 7 बजेतिर गएर पैसा गनेर लिएर त्यहाँ त्यसैबाट गएको, यता घर हामीले देखिएन। अनि एक फिस चामल पनि पसल माथि खोरा भन्ने पसलमा दोकान छ, त्यहाँबाट एक फिस चामल पठाइदिएको। अनि अरू घरमा केही पनि छैन, त्यही एक फिस चामल मात्रै छ, अरू खाने खर्च केही पनि छैन। अनि जग्गा जमिन पनि छैन हाम्रो, यही ऋण लाएर घर गराएको, अनि उसले नै ऋण लाएर घर गराएको, अनि पोहोर घर गराई अझ झ्यालडोका पुरा पनि भएको छैन। अनि अहिले ऋण लायो, मलाई ससुरो मन पर्यो म गएँ भन्छ अरे गाउँमा। अनि यसरी अरू अरूले तैँले ससुराले बुहारी नलैजा यस्तो नगर भन्दाखेरि मलाई म 5-6 वर्ष भयो मेरो लभ गरेको, मैले बुहारीलाई छोड्न सक्दिनँ, म लएँ लएँ भनेर भन्छ अरे। अनि त्यो हल्ला सुन्ने हामीले।
अनि उसले के भन्छ भने सोहनीलाई के रे एक महिना जति भयो पिटेर लखाटेको, पोहोर पनि यिनै बेला पिटेर लखाटेको थियो। अनि उसको छोरीले अनि त्यही चमेली रन्डीलाई ल्याएर बस्ने त होलास् के रे, ल्याएर बस भन्दै भनी बाउलाई होइन। अनि अहिले पनि त्यही रन्डीलाई ल्याएर बस्छ भन्दै उसको छोरीले उहाँ आमालाई के रे गते मूलपानीमा लुकाएको आमालाई छोरीले, आमाले नै उहाँ केस हाल्दै हुनुहुन्छ भन्ने कुरो सुनिएछ बागलुङमा। अनि त्यसरी लुकाएपछि अनि यसले के गर्दो रहेछ त, त्यही रन्डीलाई त ल्याउने होला के अरूलाई कहाँ पाउँछ र त कालाले भन्दै बाउलाई भनेको रे, त कालाले कसैलाई पनि पाउनस् भनेको रे। नभन्दै पनि बुहारीलाई लगेर गयो, 11 गते बेलुकी लगेर गयो। अनि 8 दिनका दिन घरै लिएर अरू अरू काङ्ग्रेसका नेताहरूलाई फोन गरेर म घर आउन हुन्छ कि हुन्न भन्दाखेरि हुन्न, यहीँ गाविसमा मिलाउँला, के गर्न सक्छ र, त्यसले मलाई केही गर्न सक्दैन, त्यो भिखारी हो, त्यसले मलाई केही गर्न सक्दैन, म आउँछु भनेर भन्यो रे। अनि त्यहाँबाट हुन्छ आइज, त्यसो भए त्यसलाई के के हो त्यसको ऋण तिर्दिउँला आइज भनेर त्यहाँबाट आएछन्। अनि 11 गते गएको, अनि अस्ति 8 दिनका दिन जानु 8 दिनका दिन लिएर आज 4 दिन भयो। अस्ति बेलुकी त्यो छोरालाई यही भर्खर गयो नि, त्यो छोरालाई जान्छु म त्यो रन्डीलाई जहाँ पनि बेसिया पार्ने, मलाई ठाउँ थलो नदेखाउने, म जान्छु भन्दै गयो। जान भनेर खोजेको थियो, त्यहाँबाट हामीले जान दिएनौँ। ससुरा बाले मैले बो नजा, यस्तो नगर, बरु कानुन चलाइदिउँला, नजा भन्यौँ। त्यहाँबाट बसो, त्यहाँबाट सम्झायौँ र हामी सुत्यौँ, त्यो त गएछ। गएछ र त्यसलाई गएर बसिथिए रे दुई तिनजना आइमीसित बसिथिए रे। 9 बजे राति 9:30 बजीसम्म बसेका हामी, 10 बजे हुँदो त्यो वहाँ जाँदा त्यहाँबाट गएर बाहिरबाट दाउराले हानेछ अरे। त्यहाँबाट तिनी दुइटी आइमे घर मासतिरको आइमे गएछन्।
आफ्नो श्रीमतीलाई दाउरा लानु?
आफ्नै आमालाई के यसले हानेछ। त्यहाँबाट तेरो पोइ कहाँ गयो, तँ नाठो कहाँ गयो, निकाल त्यसलाई मैले मारिदिन्छु भनेछ। त्यहाँबाट तँलाई मैले ठाउँ थलो देखाउँला भनेर म यहाँ आएकी, अर्को ससुरासित गएर ठाउँ थलो देखाएर पाउँछ त्यसले।
ए, आफ्नो छोराले उहाँको जुन चमेली भन्ने उहाँ जो पहिला जानुभयो नि त, उहाँको छोराले चाहिँ गएर आमालाई पिट्नुभयो?
पिट्छु भनेर गएको, पिट्न पिटेन अरे। त्यहाँबाट बाहिरको कठाबारो जति फालिदिएछ अरे। रिसाले अब फाल्यो होला, त्यत्रो 16 वर्षको मान्छेले होइन, तैँले अब बिहा गर्ने मान्छे होस्, तैँले के गरिस्, हाम्रो बिहा गर्ने बेला त 8-9 लाख ऋण लाएको थियो त अब तिर्ने दिन आउँथ्यो हाम्रा, तैँले के गरिस् भनेर धुमधाम गरेँ मम्मी भन्थ्यो यहाँ आएर, तँ किन गइदिस् नि भने हिजो बिहान त्यसो भनौँ। त्यहाँबाट मैले गाली गरेँ। त्यहाँबाट फेरि दिउँसो के भन्थ्यो अरे भने त्यसले के भन्थ्यो अरे भने त्यसको बाउलाई नि काटिदिन्छु, त्यो छोरालाई नि काटिदिन्छु। अनि मैले जानेछु, त्यसले त मलाई मेरो 35-36 लाख ऋण छ, ए असामी छ, त्यसले मेरो रम पनि हल्लाउन त भिखारीले मलाई के गर्छ भन्यो अरे। बाउ फेरि त्यतै गएका, मकै खोज्न जान्छु, एक फिस चामल त छ, मकै खोज्न जान्छु, केटाहरूले के खान्छन् र भन्दै गएका। त्यहाँ त्यसले देखेछ अरे। त्यहाँबाट तँलाई काटिदिन्छु, मारिदिन्छु, तँ किन आछस् भन्यो रे। त्यहाँबाट सहनीले फेरि भनी रे, मेरो देउरानीले भनी रे, मेरो देउरानीले भनी रे, हुपी र खुपी छ भने तैँले बिहा गरेर बस, नभए किन मसित घरिघरि जुलजुलाउँछस्, किन देखिन्छस्, तेरो हुपी र खुपी छ भने बिहा गरेर बस भनी भन्दै घर आएर रुनुभयो। त्यहाँबाट नरुनुहोस्, किन रुनुहुन्छ, भोलि हामीले नि केही न केही त गरौँला नि भन्दै भने। त्यहाँबाट लक्ष्मीले मैले मिडियामा कुरा गरेको, दिदी हाम्रो भज्जाहरू होइछन्, आउँछन् भनी। त्यहाँबाट आउने भए बोलाइन त, केही न केही त गर्न पर्यो यसलाई, यसलाई त्यसै छोड्ने होइन, यसको बिज्जतै गरेर छोड्ने। पहिला नै ससुराको छोरो पाइग्यो, ससुराको छोरो यहीँ छ, यही 16 वर्षको छोरो हो यी।
पहिला पनि योभन्दा अगाडि पनि तपाईँको देउरानी ससुरासँग जानुभयो?
पहिला पनि बजिनी हो त्यसको घर, आफ्नै फुपूको छोरासित गइकी हो। त्यहाँबाट फुपू छोरासित गएर आफ्नै पुसाउसित बिग्रेर त्यहाँबाट छोरो पाएर, पहिला माओवादीको चलन थियो है सङ्कटकालमा, त्यहाँबाट सङ्कटकालमा त माओवादीले लगाएर जुत्ता माला लाएर शान्तिपुरको बजार आउँदै डुलाएर त्यहाँबाट त्यही माओवादीले चाहिँ लाने भनेको थियो यो छोरालाई। त्यहाँबाट झोला बोकेर, झोला हालेर बोकेर माइत आई। त्यहाँबाट माइत आएको 9 महिनासम्म बसेर 9 महिना छोरो ल्याएर यहाँ आइकी हो। अहिले हेर्नुहोस्, त्यो छोरालाई न यहाँको सम्पत्ति छ भन्नु, न केही, बसेर राम्रोसँग तोपे भए, अराइ सिकाइ गरे भए त्यसले भोलि कमाउँथ्यो होइन। त्यो ऋण पनि तिर्दा हुन्, दुई भाइ मिलेर यहाँको एउटा छ, उताको एउटा छ, तिर्दा हुन्, सबै कुरा हुन्थ्यो। अब उसलाई ससुरो मन पर्यो, अब किन गइस् भन्दाखेरि मलाई मन पर्यो, म आएँ, तेरो इच्छा छ भने बिहा गर भनेर भनी भन्दै घर आएर हिजो बेलुकी रुनुभयो।
ससुरा भन्ने चाहिँ कस्तो नातो चाहिँ, साक्कै ससुरा कि भाइ भाइको ससुरा होइन त?
भाइ भाइको ससुर हो। हजुर, भाइ भाइको ससुर हो, दाजुभाइ हो।
दाजुभाइ। अनि उहाँ चाहिँ यहाँ यो घरमा आउने बस्ने हुन्थ्यो अरे, कोही नभए बेला आउने बस्ने?
आउँथ्यो, कोही नभए बेला नै, भएकै बेला नै आउँथ्यो। आउँथ्यो, म मेरो व्यवहार छ, म आउँछु भन्थ्यो, आउँथ्यो। कहिले भैँसी ल्याएर बाँधिदिन्छ, कहिले फुकाएर लान्छ र उहाँ लान्छ र आफूले पाल्छ, त्यहाँबाट फेरि मन पर्छ फेरि यहाँ ल्याइदिन्छ, त्यस्तो नि गर्थ्यो, सबै गर्थ्यो।
तपाईँहरूले अनि शङ्का त गर्नुभएको थियो होला नि पहिला?
शङ्का त थियो, त्यसले भन्थ्यो, मैले त्यसलाई भर्खरै तेरो हाम्रो बाजे ससुरा नाम पकुला, पकुला सन्तानको मैले मेखे मारिदिन्छु आइज भन्दाखेरि अलि पर्खी पर्खी भन्छे, पर्खी पर्खी भन्छे, चमेलीले मलाई पर्खी पर्खी भनिछे, पर्खी पर्खी नआत्ती, म आउँछु, मेरो बन्दोबस्त मैले उ गर्दैछु, व्यवस्था गराउँदैछु भनेर भन्छे। मैले त्यसलाई ल्याउँछु भनेर खुतै भन्थ्यो, मलाई भेट्टायो भने मलाई खुतै भन्थ्यो।
यो त एकदमै लज्जास्पद, हेर्नु त घिन लाग्दो भएन र यो?
यो त घिन लाग्दो भयो, यो फटाहा नै हो, यसले जे पनि गर्छ। अहिले भर्खरै हामीले यो यसलाई यति गरेर नछोड्ने हो नि, यसको बिजेत नगर्ने हो नि, यो भोलि होइन मेरै ससुरासित नि आउन सक्छ, मेरै पोइसित नि आउन सक्छ, अनि त्यसले मलाई पनि लान सक्छ, सक्दैन त।
पहिला नै फुपूको छोरासँग बिहे गरेर गएको र फुपूको छोरासँग बिहे गरेर गइसकेपछि आफ्नै ससुरासँग एउटा नराम्रो सम्बन्धमा बसेर सन्तान जन्मिसकेको र त्यसपछि उहाँ माइत बस्न थाल्नुभयो।
हजुर हजुर।
माइत बसिन थालेको लाई एउटा घर गरेर खाने जस्तो छ भन्ने मानेर तपाईँको देवरले लिनुभयो होइन त, ल्याएर आउनुभयो।
बिते दिनमा जे गरे नि अब अहिले त्यस्तो नहोला भन्ने जसले नि सोच्न पर्यो होइन, सोचेर हामीले ल्याइयो, ल्याएर पनि यहाँ केही भएको थिएन।
ल्याएपछि पनि यता आएर पनि ससुरासँगै चाहिँ जानुभयो।
ससुरासँग देखालो भयो। अहिले हिँड्न ज्योतिसँग जानसँग नि हिँडियो, घरै पनि आए, हेर्नुहोस् घरै पनि आए, घरै पनि आएर ढोका हान्न सन हाने होइन, अब तिनै नाठाहरूले ढोका हान्न सन हाने, यही गाउँको केटाहरू चिन्ने हो क्या हामीले पछि।
उहाँले त ससुरासँगै हिँड्ने। कसले अरूले? ल म त्यस्तो गर्न जाने त अब श्रीमान कहाँ हुनुहुन्थ्यो? श्रीमानले केही भन्नु भएन?
श्रीमान बिउतिर सोझो, एकदम सोझो, सक्नेसित बसे, अँगाल काल्ठो हालेर बसे तापनि ऊ श्रीमानले त यस्ती भन्न नसक्ने श्रीमान हुनुहुन्छ।
एकदम सोझो हुनुहुन्छ?
अहिले देख्नु होला कस्तो हुनुहुन्छ, पैसा काम गरेर दिनको 600 दिन्छन् भन्नुहुन्छ, हिसाब गर्न जान्नुहुन्न। आज कति दिन काम गऱ्यो भने थाहा छैन, आज 600को दरले आज यति दिनको कति भयो भन्ने थाहा पनि छैन।
त्यो तपाईँ
काम गऱ्यो भने आफै जान्थे बुझ्न, त्यता छन्
श्रीमानले काम गरेको श्रीमती गएर आफै बुझ्न जाने होइन त?
आफै बुझेर ल्याउने हो, त्यो केही थाहा छैन। अहिले देख्नु होला।
त्यसो धेरै मान्छे धेरै बाटो भयो भने पनि बिग्रिन्छ भन्छन् है, त्यही हो।
हजुर हो, हामीलाई
जस्तो अब ससुरासँग अवैध सम्बन्ध रहेछ, ससुरा आओ जाओ गर्दो रहेछन्, त्यो तपाईँले थाहा पाइरहनुहुन्थ्यो रहेछ होइन?
हजुर हामीले केही नि भन्ने होइन, के भन्ने अब, केही भन्दाखेरि किन आउँछ यो, सधैँ आउँछ भनेर व्यवहारले आउँछ, म व्यवहारिक मान्छे व्यवहारले आउँछ भन्ने ठाड्डै आउने, मलाई लुस्ने आउने, ठाड्डै आउने, छोराछोरीलाई दोइला आउन नि दिन्थिनँ।
तपाईँहरूले केही भन्नु भएन, गाली गर्नु भएन?
त्यो त्यसका छोराछोरी छैनन्, त्यो झन्डीले के गर्न सक्छ र भोलि आउन मेरो छोराछोरीले हेर्न पर्छ त्यसलाई भन्ने मलाई ठाड्डै लुच्न आउने। जेठाजुलाई पनि दुई तिनचोटि पिटी, मलाई नि कतिचोटि भित्रै हात हाल्न गई, त्यस्तो गर्दै कसैलाई बोल्नै नदिने, ससुराहरूलाई बङ्गलाङ बङ्गलाङ पल्टाइदिएर सासूलाई आँखा भएर परेर अझै गतिले आँखा देख्नुहुन्न, आँखा बनाएका आँखा हुन्, ससुरालाई पनि बङ्गलाङ्गै छाती भएर पल्टाइदिएर काँचो सिमरेत के के ल्याएर खुवाउँदा नि अझै भएन, उकालो हिँड्ने हुन्न छाती दुखेर त्यस्तो गराउने, त्यसको नाठाएर त्यस्तो गराउने, घरै पनि त्यसलाई केही भन्ने नहुने, बोल्ने हो भने पिट्न आइहाल्ने, त्यस्तो गर्थेँ। बेलुकी भयो भने कति बेला रक्सी खाएर आउने, आफूले पनि रक्सी खाने, दो छोराले पनि रक्सी खाने, पोइले पनि रक्सी खाने, त्यहाँबाट आएर जम्मै मारामार गर्ने, कति बेला आएर ज्यान बनाएर पार्छन् भनेर कहिले खाएर सुत्थेँ म, कहिले नखाइकन सुत्थेँ। मेरो बुढो घर कहिले नभने, कहिले काठमाडौँ, कहिले कहाँ जानुहुन्छ, कहिले आएर के गर्छन् भनेर म डरले नखाइकन सुत्थेँ। कहिले कसो काममा जाँदाखेरि त रात नै पर्छ, रात पऱ्यो भने म नखाइकन नि सुत्थेँ। त्यस्तो डर थियो मलाई, कहिले यसको नाठाहरू मार्छन् भन्ने डर हुने। पिसाब गर्न म रातभरि नि बाहिर निस्कन्थिनँ, कहिले कहिले निस्कँदाखेरि भर्याङमा आएर बसेका हुन्थेँ।
जस्तो अब यति बेला
मैले त्यो त मेरो मनमा त्यस्तो छँदै छैन।
तपाईँको देउरानी यति बेला ससुरासँग बेपत्ता भएपछि होइन, लगन गाँठो बाँधेर भनौँ न बिहे नै गरेर गइसकेपछि, गाउँले भाषामा त पहिला जानु भन्छन् होइन, पहिला नै गइसकेपछि अब यति बेला त उहाँको सन्तानहरू सानसानै हुनुहुन्छ होइन, उहाँहरू अब त उहाँहरूको त बिचल्ली हुने भयो, बिचरा अघि रुँदै हुनुहुन्थ्यो, के भन्नुहुन्छ?
हजुर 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 हजुर।
आमा आउनुहुन्छ कि आउनुहुन्न, आमा खै भन्ने जस्तो के भन्नुहुन्छ?
आमा मैले 4-5 दिनसम्म मैले थाहा पाइथिनँ होइन। त्यहाँबाट मैले कहाँ गएँ मम्मी कहाँ गएर छोरी भनेर सोधेँ। आमा मम्मी त पोखरा काम गर्न भनेर गइछिन् भनी। त्यहाँबाट किन गइगयो त नि के भन्थ्यो त अरू भनेको पैसा कहाँ आउँछु र तिमीलाई लैजान्छु घरै बसा भनेर भन्थिन् भनी। मलाई थाहा थिएन 4-5 दिनसम्म। त्यहाँबाट गाउँमा गएपछि हल्ला हल्ला सुने। त्यहाँ श्यामबहादुर मुखिया अध्यक्ष वार्ड अध्यक्ष भन्ने हुनुहुन्छ, पहिलाको हुनुहुन्छ, अहिलेको त हुनुहुन्न। त्यहाँबाट उहाँलाई फोन गरेको थिएँ अरे, मलाई मन पर्यो मैले ल्याएँ, मैले छोड्न सकिनँ भनेर भन्ने अरे भन्ने कुरा सुने। अनि म सोध्न गएँ। सोध्न जाँदाखेरि के हो र बाजे यस्तो यस्तो सुनेर आयो कि म त भनेको हो पक्कै मैले बिहा गरेँ भने भन्यो। अरूलाई गर्नुपर्छ, तैँले बिहा गर्छस् भने टाढैबाट बिहा गर, त्यसका छोराछोरी किन बिचल्ली पार्छस् भन्दै भन्दाखेरि मेरो 6 वर्ष भयो लभ बसेका, मैले छोड्न सक्दिनँ, मैले बिहा गरेँ भन्दै।
6 वर्षदेखि तिनीहरू दुईजना अवैध सम्बन्धमा हुनुहुन्थ्यो है त?
हजुर रहेछन्। त्यहाँबाट त्यस्तो भन्यो भन्दै भन्ने भयो।
कहिले सुन्नु न, कहिले अब तपाईँहरूले यसरी रङ्गे हात भेटाउने होइन, नराम्रो काम गतिविधि गरिरहेको बेला भेटाउने त्यस्तो भयो यो घरमा,
त्यस्तो भएन, यो घरै बस्ने थिएन, एक रात यहाँ बस्ती एक रात उहाँ बस्ती।
ससुराको घरमा?
कहिले बिहान पोखा आउने कहिले राति आउने, ठक्रक्कै कामबाट आउनु दियोर चाहिँ हिम्मने बस्ने, ठक्रक्कै हेरेर बस्ने, कतिखेर कताबाट आउँछ सक्ने भनेर होला। कहिले छोराछोरीलाई पकाएर खुवाउने नि, कहिले होइन बिहान जुरुक्क उठेर गयो भने राति 12-1 बजे आउने, किन यसो गर्छस् भन्दाखेरि
अब दिदी, अब सुन्नु न, अब तपाईँ खासमा तपाईँहरू के चाहनुहुन्छ त?
के चाहने अब त्यसलाई त केही न केही त गर्नै पर्यो, त्यसको बिजितै गरेर छोड्ने हो, अरू के गर्न सक्ने? तैँले के
होइन, विजेत भन्नाले पनि अब कानुनी केही उपचार होला उसलाई पनि होइन, अब यसरी
कानुनमै चलाइदिने, त्यसलाई जेलै राखिदिने हो।
त्यही भन्नुहुन्छ होइन त?
हो, मैले जेलै राख्न तयार छु।
अब
यसले यहाँ बसे पनि आमलाई बस्न दिने, त्यहीँ छ नि त्यो अहिले ससुरालाई हिजो यहाँको पहिल्यै भनी रे खुबी छ भने बिहा गरेर बस भनेर उसले उहाँ ढुङ्गो र मुढो गरो रे मेरो देवरलाई। ऊ लाटालाई त्यस्तो गर्न पाउँछ, त्यसले तँलाई मार्छु काट्छु भन्ने रे, त्यसले मार्न काट्न पाउँछ। अब त यिनले काट्ने हो नि त्यसलाई त, त्यसले काट्ने हो।
हो।